आमा नमस्कार। रिसाउनु भएको? रिसाउनु भएको हो?
कुनै पर्दैन।
यहाँ भेट गरौँ।
राख्दै राख्दैन यहाँ त।
हजुर लु आमा नरिसाउनुहोस् न, मैले नै
भाइहरूले किन रिसाउनु?
हजुर मैले ल्याइदिएको तपाईँहरूलाई सानोमा छोड्नुभयो, छोराछोरी सानो हुँदा छोड्नुभयो होइन, नरिसाउनु न। किन रिसाउनु भएको बुढेसकालमा?
भूकम्पले ठुलो घर थियो बार्दली घर, भूकम्पले तहस नहस बनाएर यस्तो बनाएको कि।
हजुर यो पछि भूकम्पको हो?
ठुलो थियो बार्दली।
किन रिसाउनु भएको आमा? तपाईँको छोरा
मेरो दिदी, ठुली दिदी।
बाले तपाईँलाई छोडेर जानुभएको कति 39 वर्ष भएछ होइन?
हो।
अन्त तपाईँको कति दुःख कति हो?
आइपुग्नु भयो।
अह त्यो त छैन।
हजुर
बन्द
होइन, अब त्यसो नभन्नु न बुढेसकालमा।
मरिसकेको।
होइन,
मरिसक्यो के?
तर पनि अब जिउँदै हुनुहुन्छ, आउनुभयो नि त अनि।
मरिसक्यो।
छोरा सुन्नु न, छोरा छोरी भन्नु पायो, हेर्नु पायो, त्यो ठुलो कुरो होइन र आमा?
भिनाजु फकाउनु।
किन हेर्नु पर्यो?
कति बुझ्नुहुन्छ जस्तो त्यो हुनुहुन्छ किन हजुर
ऊ बेलामा दुःखको बेलामा छोडेर हिँड्यो, किन किन चाहियो?
के गर्नु त अब उहाँको त्यो बेला मती बिग्रो, दिमाग बिग्रो।
अह त्यस्तो दिमाग बिग्रियो कि मरोस् कि मरेकै हो।
हजुर
मऱ्यो हो।
के गर्नु?
सुङमा त भए तर
मरेको।
सुङमा त भए।
मामा मरिसकेको उहिले।
सुङमा
अह मरिसकेको यहाँ त
नरिसाउनुहोस् न आमा, बालाई उ दिनुहोस् न, माफी दिनुहोस्, बरु उठबस लाउनुहोस्, खुट्टामा ढोक्नु लाउनुहोस् होइन?
अह मरेको मान्छे।
सुन्नु न, तामाङनी बोजूहरू त कति इमान्दारी हुनुहुन्छ अरे त, मन ठुलो सुनेको गुरुङनीहरू तामाङनीहरू त इमान्दारी मायालु स्वभावको हुनुहुन्छ अरे त।
मात्रै हो दिदीले माया गर्नुहुन्छ।
ल भेनाजु, ल माग्नु त दिदीलाई कसरी माग्नुहुन्छ? ल त माई माग्नु त ल।
पहिले चाकर गरेको हो।
हजुर
हुर्काएको बच्चाहरूले
हो, त्यो चाहिँ सबैजनाले देख्नु भएको छ। छोराछोरी सानो हुँदाखेरि होइन, यत्रो अब 50 वर्ष पुऱ्याउनु भयो होइन, जेठो छोरो तपाईँको 8-9 वर्ष हुँदा छोडेर जानु
यिनीहरूले यो अनुहार भनेर चिनेको छैन के?
हजुर
अनि किन किन यहाँ?
हजुर
किन?
मैले लिएको मलाई गाली गर्नुभयो कि के हो?
तपाईँले होइन।
तपाईँको म छोरा जस्तो मान्थ्यो।
तपाईँले चाहिँ होइन रे।
हेर्नुहोस्, मैले ल्याउँदाखेरि तपाईँ त रिसाउनु भयो, छोराछोरीहरू धेरै खुसी हुनुभयो होला, तपाईँ पनि खुसी हुनुहुन्छ भनेर मैले यत्रो दुनियाँ दुःख गरेर, दुनियाँ फोन गरेर दुःख गरेर ल्याएँ। अन्त तपाईँलाई अब होइन, तपाईँलाई एउटा छोराछोरी हुँदाखेरि होइन, जुन एउटा सहारा दिनुपर्ने बेला उहाँ होइन छोडेर जानुभयो है।
हामीलाई हुर्काउन गाह्रो गाह्रो पर्यो नि।
गाह्रो त गाह्रो नि, तपाईँको चारजनाको परिवार होइन, तपाईँको बाउ आमा हुँदा त हुर्काउनु कति गाह्रो हुन्छ। मेरो एउटा छोरी छ अहिले, र त बाउ आमालाई हुर्काउनु गाह्रो छ, त्यो त अब होइन दुःख गर्नुभयो। तर पनि एकचोटि मानिसको जिन्दगी आज छ कि भोलि भोलि मरेर जानुपर्ने हो। अब यत्रो वर्ष 39 वर्ष धोका दिनुभयो, अब तपाईँलाई पाल्नुहुन्छ उहाँ, हस्टिलो पुष्टिलो हुनुहुन्छ उहाँ।
कसैले मेरो छोराले त पाल्नु परेको छैन मलाई।
हो नि, बाख्रा साख्रा आफै गर्नुहुन्छ।
पर्छ नि त जे जति भने पनि।
कुखुरा छ, बाख्रा छ,
कुखुरा छ, अहिले भर्खर थान जानुभयो।
माफ दिनुहोस् न, उहाँको तर्फबाट मैले पनि माफ मागेँ आमा। ढोक्छु लु आमा, ढोक्छु। बा फकाउनुहोस् है लु बा। लु कसरी फकाउनुहुन्छ? कविता ऊ भनेर हुन्छ कि गीत गाएर हुन्छ कि नाचेर हुन्छ कि सिलक लगाएर हुन्छ? लु फकाउनुहोस् लु।
भिनाजुले फकाउनु आमा।
छोराछोरीहरूले के के भनिदिन्छन्?
हजुर के गर्नु त आमै, अब फर्काएर लानु त मैले।
बन्द भयो यहाँ त।
सुन्नु न,
मेरो छोराले हेर्नु पनि परेको छैन के।
हजुर सुन्नु न, छोराहरूले राख्नु कि म फर्काइ लानु आमा बालाई?
त्यसैले लैजानु कि मार्नु कि काट्नु कि?
त्यसो नभन्नुहोस् न।
सासु
लु माफ दिनुहोस् न। 39 वर्षपछि
ऊ बेलामा हेर्न न,
बाजे बोजूको फोटो खिचेर मलाई लानु रहर छ के तपाईँहरूको।
सानो स्याउलोले छाउ घर थियो कि।
हजुर
अनि खालि वर्षाउने छाप छाउनुपर्छ,
पानी चुहेर,
पानी चोहेर है।
हजुर त्यो बेलाको अवस्था त्यस्तै थियो नि तपाईँको। अब भन्नुहुन्छ भने मै 10-12 वर्षको उमेरमा चप्पल लुगा नलाई हुर्केको मान्छे हो।
अनि त्यो बेलामा
त्यो बेला न यस्तो टिन थियो, केही थिएन त्यो बेला, अन्त सेउलाले छाउने हो।
त्यो बच्चाहरूले पानी परेर चुहेर भिज्छ के।
हजुर। हजुर।
सुत्ने बेलामा।
हजुर, त्यो त सबैले त्यो बेला गरियो नि।
त्यतिखेरको।
बाबालाई सराप्दा पनि हुन्छ, कुट्दा पनि हुन्छ, तर उहाँले बाटो बिराउनु भएको, उहाँले धोका दिनु भएको, उहाँले नहुने काम गर्नु भएको।
यहाँ त बन्द हो बाबु।
के माथि छोरोहरूकोमा लगेर राखिराखौँ ल?
छोराले पनि गर्दैन।
हो र?
छोराले छोरीले के हो पालेको छैन, हुर्काएको छैन।
होइन, बालाई त पाल्नुहुन्छ नि त।
करै छैन।
दुईजनाले होइन?
सुन्नु न आमा, अहिले पो तपाईँ त्यसो भन्नुहुन्छ, भोलि बिरामी पर्दा त चाहियो नि।
चाहिन्छ नि, बुढाको बुढी, बुढाको बुढो हुनुपर्छ कि।
कति कति मेरो मान्छे।
सबै यहाँ आएको, सबै जम्मा हुनुभएको तपाईँको मान्छे हो नि।
सबै मेरै मान्छे छ।
हो नि, तपाईँले छोडेर हिँडे अनुसार चाहिँ मेरो दिदीले त हको दिएको भए मेरो भान्जा पनि के हुन्थे? अहिले कुन ठाउँमा भाँडा भन्नु पुग्थ्यो भन्नु न। तपाईँले एक नम्बर तपाईँको गल्ती नै हो भेना है, म भन्छु।
मेरो गल्ती हो।
तपाईँले लास्टै गल्ती हो।
तपाईँले त्यत्रो गल्ती गर्नुभएको, उहाँ आमाले पनि छोराछोरीलाई छोड्नु भएको त अहिले कस्तो अवस्थामा हुन्छ होइन?
तपाईँले यति लायक पनि यहाँ सुन्नु न, 30-25 वर्षको मान्छे पहिले हेर्न लाँदैन त।
त्याग गर्नुभएको छ होइन, उहाँले हर कुरा सहनु भएको छ।
कति मान्छेले फोन आयो होला, गए कहाँको के हुन्थ्यो भने त?
यस्तो हो तपाईँको।
उपचार के हुन्थ्यो होला भन्नु त?
त्योभन्दा नि बाबुको
यस्तो के एउटा घरमा सुन्नुहोस् है, एउटा घरमा होइन बाउ छैन भने छर छिमेकीले साथीभाइले हेर्ने दृष्टिकोण नै फाल्टो हुन्छ कि, हेराइ नै फाल्टो हुन्छ कि।
यो समाजमा जिउनले धेरै गाह्रो हुन्छ कि तपाईँको।
समाजले हेर्ने नजर नै फाल्टो हुन्छ कि बाउ बिनाको छोराछोरी हुँदाखेरि।
ल, दिदीले ल, आएर माग्नु, ल, माग्नु, ल, ल, माइक माग्नु।
लु बा, तपाईँले केही हुँदैन, कुटे पनि उ गरे पनि तपाईँले सहनुपर्छ।
तपाईँले पिट्ने पिट्ने केही ल, माफी माग्नु, ल, आउनुहोस्, ल, माफी माग्नु।
तर तपाईँले माफ माग्नुहोस्। अब कसरी क्षमा माग्ने हो? मैले गल्ती
सुन्नु न, 39-40 वर्षपछि आउनु भएको छ, अब फेरि कता लानु त बुढो मान्छेलाई?
खुर्पा छ फेरि, खुर्पा।
खुर्पाले त काटे पनि दुख्छ मात्रै। बन्दुक ल्याउनु न, बन्दुकले हानिदिनु बाजेलाई।
मासु सुगो। सुगो हेम।
के गर्नु, हिजो नभेट्दासम्म दुःख लाग्थ्यो, दुःख हुन्थ्यो, तर आज भेटेपछि त तपाईँहरू हुन त अब
बरु भाग्यले जुरायो नि तपाईँहरू त।
हजुर।
उहाँ भाइ चाहिँ भगवान् भयो, होइन?
होइन, अब यो एउटा मैले त भेटेँ उहाँलाई, भेटेर होइन, उहाँको घरसम्म ल्याउनु भनेको एउटा मानवताको उ हो। मानवले मानवको सेवा गर्नु राम्रो हो।
हो त।
चित्त दुखिहाल्छ नि, चित्त दुख्नु त दुख्यो नि त, त्यत्रो वर्ष।
जे भयो भइसक्यो अब।
छोराछोरीलाई तपाईँले होइन, छोराछोरीहरूलाई बाउको माया पनि दिनुभयो, आमाको माया पनि दिनुभयो होइन, त्यो सबैले देखिराख्नु भएको छ होइन।
हाम्रो लागि त सब थोक आमा नै हो।
अनि त्यही त।
सब थोक चाहिँ दिदी भएको छ है, तपाईँहरूको आज बाजेको गीत के है?
सबै हो आमाले। मैले केही पनि
भोलि चाहिँ केही लफडा नहोस्, यहाँनिर केही नहोस्, अहिले नै उ गर्नु।
सब थोक अहिले
उहाँ आएर पनि केही लाने होइन, अब कति चाहिँ बाँच्नुहुन्छ र उहाँ, यसो 2-4 वर्ष त बाँच्नुहुन्छ
ल, ल, भेनाजु के ल्याउनु भएछ मेरो दिदीले? ल, के के हेर्नु त खै? के ल्याउनु भएछ? ल,
दिदीलाई उहाँले केही ल्याउनु भएको छैन, माया ल्याउनु भएको छ।
खुर्पा छ, खुर्पा।
होइन, यो जेठो छोराको वर्तमानमा चाहिँ हाम्रो चाहिँ पहिला।